Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच मंगलबार बालुवाटारमा 4 घण्टा एक्ला एक्लै वार्ता भएको छ। नेकपाका पूर्व एमालेका यी दुई नेताबीच सम्बन्ध चिसिएको 3 महिनापछि लामो भेटवार्ता भएको हो, जहाँ सहमतिमै पार्टी र सरकार सञ्चालन गर्ने समझदारी भएको नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। प्रधानमन्त्री ओलीकै पहलमा भएको भेटवार्तामा विगतमा तिक्तताको समेत समीक्षा गर्दै पार्टीलाई एक ढिक्का पार्नका लागि मिलेर जानुपर्ने समझदारी भएको छ। प्रधानमन्त्री निकट नेकपाका एक नेताका अनुसार भेटमा नेपालले विगतमा व्यक्ति नभई पार्टी सञ्चालनको प्रक्रिया र पद्धतिको विषयमा आलोचना गरेको प्रधानमन्त्री ओलीलाई सम्झाएका थिए। उनले त्यस्तो पद्धति र प्रक्रिया सञ्चालनको नेतृत्व अध्यक्षबाटै हुनुपर्ने तर्क गरेका छन्। दुई नेताहरूबीच पार्टी, सरकार र देशको पछिल्लो अवस्थाबारे गहिरो छलफल भएको छ, रिजालले भने। प्रधानमन्त्री ओलीले पार्टी र सरकार मिलेर सञ्चालन गर्ने भन्दै त्यसमा भूमिका खेल्न नेपाललाई आग्रह गरेका थिए। भदौ 3 गतेपछि दुई नेताहरूबीच बैठक तथा औपचारिक कार्यक्रममा बाहेक यसरी एक्ला एक्लै छलफल भएको थिएन। त्यो दिन बसेको सचिवालय बैठकले पार्टीको वरीयता क्रममा नेपाललाई तेस्रोबाट चौथोमा झारेको थियो। सिङ्गापुरमा दोस्रो पटक उपचारका लागि जानुअघि भएको यो बैठकमा दुई नेताबीच चर्काचर्की भएको थियो। बैठकमा नेपालले नोट अफ डिसेन्ट नै लेखेका थिए। कार्तिक पहिलो साता मृगौलामा समस्या देखिएपछि ओली ग्रान्डी अस्पताल भर्ना हुँदा समेत नेपाल स्वास्थ्य स्थिति बुझ्न गएका थिएनन्। प्रधानमन्त्रीका रूपमा मानिसहरूको मलाई भनेपछि पार्टी मिलेर कालापानीको विषयमा जिम्मेवार पूरा गर्नुपर्छ। नेपालसँगको भेटमा ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने, हामीप्रति जनताको अपेक्षा गरेका छन्। मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले त्यसअघि नेपालसँग गरेको यो भेटले नेकपाभित्र तरङ्ग ल्याएको छ। यसैबीच सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्रको पूर्व माओवादी पक्षको भागमा पर्ने मन्त्रालयको नेतृत्व चयन गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको मन्त्री परिषद पुनर्गठनको विषयले केही दिन धकेलिने सम्भावना बढेको छ। मन्त्री परिषद पुनर्गठन र रिक्त सभामुखको चयनको विषयलाई प्रचण्डले एकैपटक टुङ्गो लगाउने योजनामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा अहिले पार्टीभित्र छलफल चलाइरहेका छन्। पछिल्लो तयारी अनुसार मन्त्री परिषदमा सहभागी रहेका कम्तीमा 3 पूर्व माओवादी मन्त्रीलाई प्रधानमन्त्री ओलीले परिवर्तन गर्न चाहेका छन्। आकांक्षीहरूको संख्या ठूलो छ। चाहना र विभिन्न पक्षहरूले प्रतिनिधित्व गराउनु पर्ने बाध्यताको कारण अध्यक्ष प्रचण्ड निर्णयमा पुग्न नसकेको उनी निकट नेताहरूले बताएका छन्। कम्तीमा 8 जनाले मन्त्री बन्नका लागि आकांक्षा देखाएका छन्। ती आकांक्षीहरूको व्यवस्थापन गर्न अध्यक्षलाई निकै कठिन छ। त्यसमा पूर्व मन्त्री भइसकेका प्रभावशाली नेताहरूले मन्त्रालय रोजेपछि निर्णय गर्न थप जटिलता परेको छ, एक नेताले भने। आपसी छलफल भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको प्रचण्ड निकट नेताहरू बताउँछन्। पूर्व माओवादीबाटै सभामुख चयन गर्न चाहेका प्रचण्ड एकैपटक निर्णय गर्ने योजनामा छन्। चारित्रिक कारणले कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि सभामुख पद खाली रहेको छ। पूर्व माओवादीले अहिले आएको मन्त्रालयमा गृह, ऊर्जा, उद्योग, खानेपानी, कृषि विकास, वन र शिक्षा छन्। यीमध्ये उद्योग, कृषि, खानेपानी मन्त्रालयमा नयाँ मन्त्री पठाउने तयारी भइरहेको छ। पूर्व माओवादी पक्षका नेकपा स्थायी समितिका एक सदस्य भन्छन्, तर ती मन्त्रालयमा कसलाई पठाउने भन्ने निर्णय गर्न प्रचण्डले सकेका छैनन्। प्रचण्ड निकट मन्त्रीहरू भने पर्याप्त तयारी नभई मन्त्रीमण्डल फेरबदल नहुने दावी गर्छन्। सोमबार र मंगलबार चितवनमा प्रचण्डसँगै रहेका वन मन्त्री शक्ति बस्नेतले भने मन्त्रीमण्डल पुनर्गठनबारे उहाँले केही भन्नुभएको छैन। स्थायी समितिका अर्का सदस्य अग्नि सापकोटाले पनि मन्त्रीमण्डल फेरबदलमा प्रचण्डले केही निर्णय गरी नसकेको दावी गरे। अध्यक्षसँग आफूले पटक पटक कुरा गरेको जानकारी दिँदै सापकोटाले भने व्यवस्थित रूपमा कुरै भएको छैन, भित्री तयारी कुनै भइसकेको जस्तो लाग्दैन। तर आइतबार बालुवाटारमा प्रधानमन्त्री र प्रचण्डबीच भेटमा मन्त्रीमण्डल पुनर्गठनबारे निर्णायक कुराकानी भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओली थप स्वास्थ्य उपचारका लागि जानुपर्ने भएकाले त्यसअघि मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी रहेको बताइएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको मंगलबारदेखि सुरु भएको 4 दिने नेपाल भ्रमणले त्यसलाई केही दिन पर धकेलेको हो। आफू निकट नेतामध्ये मन्त्री बन्न धेरै आकांक्षी भएपछि प्रचण्ड दैनिक परामर्शबाट पनि निष्कर्षमा पुग्न सकेका छैनन्। अग्नि सापकोटा, लेखराज भट्ट, रेखा शर्मा, जनार्दन शर्मा, पम्फा भूषाल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, देव गुरुङ लगायतका आकांक्षी मध्येबाट 3 जना मात्रै छानेर पठाउन प्रचण्डलाई कठिन देखिएको उनी निकट अर्का एक नेताले बताएका छन्। एकतर्फ खाली हुने मन्त्रालयको संख्या कम छ भने अर्कोतर्फ खाली गराइन लागेका उद्योग, कृषि, खानेपानी मन्त्रालयमा चर्चामा रहेका नेताहरू जान इच्छुक नभएको प्रतिक्रिया आएपछि परिस्थिति थप जटिल भएको हो। पम्पा भूषाल, जनार्दन शर्मा, देवेन्द्र पौडेलले अहिले खाली गराइन लागेका मन्त्रालयमा त्यति रुचि देखाएका छैनन्। यसबाहेक अध्यक्ष प्रचण्डले मसँग कुरा गर्नुभएको छैन, कुरा भए मेरो धारणा राख्नेछु, भूषालले भनिन्। सबै पक्षलाई मिलाएर समावेशी अनुहार खोज्नु प्रचण्डका लागि अर्को चुनौती हो। अहिले सुदूरपश्चिमबाट मन्त्री नबनाइएकोमा हालै धनगढी गएका बेला गुनासो झेलेका प्रचण्ड अब पुनर्गठन गर्दा त्यसलाई सम्बोधन गर्नुपर्ने दबावमा देखिएका छन्। मन्त्रीमण्डल फेरबदलको चर्चा चुलिएपछि अध्यक्ष प्रचण्डलाई भेट्न लेखराज भट्ट सोमबार खुमाल्टा निवासमै पुगेका थिए। भेटमा अध्यक्ष प्रचण्डले सभामुख बन्न प्रस्ताव गरेको भट्टले आफू निकट स्तरहरूलाई जानकारी गराएका छन्। तर भट्टले सभामुख नबन्ने जवाब दिएको उनको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले बताए। सभामुख भएपछि सक्रिय राजनीतिमा धक्का पुग्छ र स्थानीय नेताहरूसँग पनि सम्पर्क टुट्छ, त्यसैले त्यसमा म इच्छुक छैन, भट्टलाई उद्धृत गर्दै ती नेताले भनेका छन्।
त्यस आलोचनालाई हामीले हृदयङ्गम गरेका छैन, चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचनाभित्र अझ गतिका साथ सरकार चलोस् भन्ने धारणा छ। त्यो सकारात्मक कुरा हो। सरकार अझ बढी गतिका साथ अगाडि जानुपर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारबाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता त्यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। त्यसकारण हामी स्वच्छता सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा कडा छौँ।